साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सम्पूर्णले हाम्रो युट्युब च्यानललाई अत्यन्तै माया गरिरहनु भएको छ। हजुरहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले हाम्रो यस युट्युब च्यानलमा विभिन्न प्रकारका पुस्तकहरू जसले हाम्रो जीवन जिउनलाई सहज बनाउँछन् र आर्थिक उन्नतिको निम्ति, आर्थिक प्रगतिको निम्ति विभिन्न किसिमका मार्गदर्शक बन्न सक्छन् अथवा मार्गदर्शन दिन सक्छन्, त्यस्तो पुस्तकहरू तपाईहरुसम्म निरन्तर प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले यो रोबर्ट टी कियोसाकीको बिजनेस स्कुल भन्ने पुस्तकलाई तपाईहरुसामु निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। यसको हामीले 6वटा अध्यायलाई पहिला नै प्रस्तुत गरिसकेका छौँ भने आज हामी यस बिजनेस स्कुल भन्ने पुस्तकको 7औं अध्याय प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यसभन्दा अघिल्लो छैटौं अध्यायमा के प्रस्तुत गर्यौं त भने नेटवर्क मार्केटिङको क्षमता, नेटवर्क मार्केटिङको पावरलाई प्रस्तुत गर्यौं। यो दुनियाँमा मानौ तपाईसँग मात्र एउटा फोन छ र अरू कसैसँग फोन छैन भने त्यस फोनको भ्यालु लेस हुन्छ, किनकि त्यो फोनले तपाई अरू कसैलाई फोनै गर्न सक्नुहुन्न, किनकि अरू कसैसँग फोनै हुँदैन। भनेपछि त्यो फोनको भ्यालु शून्य बराबर हुन्छ, जिरो हुन्छ। यो कुरालाई हामीले यस बिजनेस स्कुल भन्ने पुस्तकको छैटौं अध्यायमा, अघिल्लो अध्यायमा प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरूले यस पुस्तकको अघिल्लो अध्यायहरू हेर्नु भएको छैन भने हामीले प्लेलिस्ट बनाएका छौँ, गएर हेर्नुहोला। साथीहरू, हामीले आज यस बिजनेस स्कुल भन्ने पुस्तकको सातौं अध्यायमा धनी बन्न बिक्री क्षमता हुनुपर्छ भन्ने कुरालाई प्रस्तुत गर्दैछौँ। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, आर्थिक रूपले सम्पन्न बन्न चाहनुहुन्छ भने तपाईसँग बिक्री क्षमता हुन जरुरी छ। तपाईसँग बिक्री क्षमता भयो भने तपाई धनी बन्न सक्नुहुन्छ। यो कुरालाई हामी यसमा प्रस्तुत गर्दैछौँ। तपाई हेर्नुहोस् त, यो संसारमा सबै चिजहरू कोही न कोहीले बिक्री गरेका नै हुन्, कसै न कसैले बिक्री गरेको नै हो। तपाई आफ्नो वरिपरि हेर्नुहोस्, आफ्नो घरमा, कहीँ बाहिर जाँदाखेरि तपाई जतासुकै हेर्नुहोस्, जुन पनि चिजहरू तपाई देख्नुहुन्छ त्यो चिजहरू कोही न कोहीले, कसै न कसैले बिक्री गरेको चिज नै हो। त्यसो हुँदा तपाईसँग पनि बिक्री क्षमता हुन जरुरी छ। तपाईसँग बिक्री क्षमता छ भने तपाई साँच्चीकै धनी बन्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले यस अध्यायमा, यस सातौं अध्यायमा प्रस्तुत गर्दैछौँ। यो दुनियाँमा गरिबहरू किन गरिब हुन्छन्? किनकि उनीहरूसँग बिक्री गर्ने चिजै हुँदैन र भएछ भने उनीहरूले बिक्री गर्नै सक्दैनन् र बिक्री गर्ने जान्दैनन्, जसको कारण उनीहरू सधैँ जीवनभरि, पुरै जीवन उनीहरू गरिबको गरिबमै बाँचिरहनु पर्ने हुन्छ र बाँचिरहेका छन्। त्यसो हुँदा यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईसँग बिक्री क्षमता हुन जरुरी छ। पहिला बिक्री गर्नुहोस् अनि किन्न सक्नुहुन्छ। तपाईँ बिक्री नगरिकन तपाईँले किन्न सक्नुहुन्न। त्यसो हुँदा बिक्री क्षमता, बेच्न सक्ने क्षमता तपाईसँग हुन जरुरी छ भन्ने कुरालाई हामीले यस बिजनेस स्कुलको सातौं अध्यायमा प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस् यस बिजनेस स्कुलको सातौं अध्याय।
अध्याय 7, फाइदा 5, आवश्यक सिपको विकास। सन् 1974 मेरो जीवनको एकदमै महत्त्वपूर्ण समय थियो। मैले अमेरिकन सेनाबाट अवकाश पाउँदै थिएँ र वास्तविक संसारमा प्रवेश गर्दै थिएँ। ममा कुन संसारमा प्रवेश गर्ने भन्ने दुविधा भयो। मेरो गरिब वा जस्तै रोजगारको संसारमा प्रवेश गरेर यी वर्गमा पर्ने वा धनी बुबाको जस्तै संसारमा प्रवेश गरेर बी वर्गमा पर्ने भन्ने अन्यल भयो। माथि भने झैँ मेरा लागि यी वर्गमा प्रवेश गर्न दुईवटा पेसा सहज उपलब्ध थिए। सिपिङ उद्योगमा गएर म स्यान्डर आयलको सिपिङ अफिसर बन्न सक्थे वा अन्य साथीहरू झैँ पेशेवर पाइलट बन्न सक्थे। दुवै पेसा लोभ लाग्दा नै थिए। मलाई भने जीवनमा सिपिङ अफिसर र पेशेवर पाइलट बन्ने दुवै रहर थिएन। आखिर मैले धेरै जोखिम उठाएर धनी बुबाकै बाटो रोजेँ। सन् 1974मा सेनाबाट अवकाश पाएपछि मैले धनी बुबालाई भेटेर बी वर्गका लागि तयार पारिदिन आग्रह गरेँ। त्यो दिन म अझै सम्झन्छु। म उहाँको वाइकिकी स्थित कार्यालयमा गएको थिएँ। मैले आगामी दिनका लागि उहाँसँग सुझाव मागेँ। म त्यतिखेर जम्मा 26 वर्षको थिएँ। मलाई मार्गदर्शकको आवश्यकता थियो। म जुन क्षेत्रमा जान चाहन्थे त्यसका लागि त झनै मार्गदर्शकको आवश्यकता थियो। मैले के के गर्नु आवश्यक छ र मलाई कस्तो किसिमको तालिम आवश्यक छ, यस्ता खालका जिज्ञासा मैले उहाँसँग राखेँ। आफ्नो डेस्कबाट माथि हेरेर उहाँले हिचकिचाहट बिना उत्तर दिनुभयो, सेल्स सम्बन्धी कुनै काम गर। सेल्स? मैले आत्तिएर भने, मलाई त बी वर्गको उद्योग व्यवसायी हुनु छ, सेल्सको काम गर्नु छैन। धनी बुबाले आफूले गरिराखेको काम रोक्नुभयो, चस्मा फुकाल्नुभयो र मलाई घोरिएर हेर्दै सोध्नुभयो, तिमीले अब के गरौँ भनेर सोध्यौ। मैले त्यसको जवाफ दिएँ, यदि तिमी मैले भनेको काम गर्न चाहँदैनौ भने मेरो अफिसमा तिम्रो कुनै काम छैन, तिमी जान सक्छौ। तर म व्यवसायी बन्न चाहन्छु, सेल्सम्यान होइन, मैले जवाफ फर्काएँ। त्यसो भए यता सुन, धनी बुबाले भन्नुभयो, तिमी मेरो सल्लाह माग्न आएका हौ भने मेरो कुरा त तिमीले राम्रोसँग सुन्नु पर्यो नि, होइन? यदि तिमी मेरो कुरा सुन्न सक्दैनौ भने किन सोध्छौ? कुरा बुझ्यौ? भन्नुहोस् न त, किन सेल्स? मैले नरम हुने प्रयास गर्दै सोधेँ। यदि केही कुरा सिक्नु छ भने मैले धैर्यपूर्वक कुराहरू सुन्नै पर्छ भन्ने मलाई थाहा थियो। मैले सोधेँ, कसरी बिक्री गर्ने भनेर जान्न किन आवश्यक छ? बिक्री कसरी गर्ने भन्ने सिप व्यवसायको सबैभन्दा ठूलो क्षमता हो। धनी बुबाले भन्नुभयो, बी वर्गको व्यवसाय हुन बिक्री गर्ने क्षमता हुनैपर्छ। यदि तिमीसँग बिक्री गर्न सक्ने क्षमता छैन भने व्यवसायी हुने सोच कदापि नराख। साँच्चै हो? बिक्री गर्ने क्षमता महत्त्वपूर्ण छ? मैले सोधेँ। व्यवसायमा बिक्री गर्ने क्षमता पहिलो सिप हो। उत्कृष्ट विक्रेता उत्कृष्ट लिडर हुन सक्छ। धनी बुबाले भन्नुभयो, राष्ट्रपति केनेडी एक कुशल वक्ता थिए। उनले बोल्दा मानिसहरू उत्प्रेरित हुन थाल्थे। त्यसो भए स्टेजमा उभिएर बोल्नु, टिभीमा बोल्नु पनि बिक्री गर्नु हो? मैले सोधेँ। निश्चय नै, धनी बुबाले भन्नुभयो, यदि तिमी केही लेखिरहेका छौ वा आफ्ना केटाकेटीलाई केही अराइरहेका छौ भने त्यो पनि बिक्री नै हो। तिम्रो हाई स्कुलका शिक्षकहरूले दिनदिनै बिक्री गर्ने नै प्रयास गरिरहेका छन्, तर कसैले धेरै राम्रो क्षमता प्रदर्शन गर्दैनन्। मैले उत्तर दिएँ, सायद त्यसैले ती उत्कृष्ट शिक्षक हुन सकेनन्। सबै उत्कृष्ट शिक्षकहरू उत्कृष्ट विक्रेता हुन्। Christ, Buddha, Muhammad, Mother Teresa वा गान्धीहरूलाई हेरे पुग्छ, उनीहरू उत्कृष्ट शिक्षकहरू हुन्। त्यसको अर्थ उनीहरू विक्रेता हुन्। त्यसो भए राम्रो बिक्री गर्न सके भने म जीवनमा सफल हुन सक्छु? यसमा अर्को ढङ्गले बुझौँ। उहाँले भन्नुभयो, असफल व्यक्तिहरूलाई हेर त, तिनलाई कसैले सुन्न चाहँदैनन्। के सबैजना बिक्री कार्यमा राम्रा हुन सक्छन्? मैले सोधेँ। निश्चय नै, हामी सबैमा जन्मजात बिक्री क्षमता छ। कुनै बालकलाई हेर त, उसले आफूले चाहेको कुरा पाएन भने के गर्छ? तिनीहरू रुन थाल्छन्। मैले भने, कसैले आफ्नो कुरा गर्न थाल्छ भने बिक्री सुरु गर्छ। एकदमै ठिक, धनी बुबाले भन्नुभयो। के तिमीले कुनै बालकले उसले चाहेको कुरा पाउन सक्दैन भनेका हौ? यदि उसले आफूले चाहेको कुरा बुबाबाट पाएन भने आमाकोमा जान्छ। यदि आमाको हातबाट पनि आफ्नो माग पुरा भएन भने हजुरबा हजुरआमालाई पनि फोन गर्न थाल्छ। उमेर बढ्दै जाँदा हामीलाई मैले चाहेको सबै कुरा पाउँछु भन्ने आत्मविश्वास हराउँदै जान्छ। हामीलाई आफूले चाहेको कुरा माग्न हतोत्साह गरिन्छ अनि बिस्तारै हामी बिक्री गर्ने क्षमताबाट विमुख हुँदै जान्छौँ। त्यसो भए हामीले अब फेरि पहिला जानेको कुरा सिक्नु पर्यो? मैले सोधेँ।
यदि हामी आफूले चाहेको कुरा पाउन चाहन्छौँ भने पहिला जानेको कुरा फेरि सिक्नै पर्छ, धनी बुबाले भन्नुभयो। 30 वर्षको हुँदा मलाई आफू जीवनमा धेरै पछि परेको अनुभव भयो। मैले केही कुराको अभाव महसुस गरेँ। मैले कडा मेहनत गरिरहेको थिएँ, तर खासै राम्रो प्रतिफल पाइरहेको थिइनँ। त्यसपछि आफूलाई परिवर्तन नगर्ने हो भने मेरो जीवन यसै सकिन्छ भनेर मैले सोचेँ। मैले परिवर्तनको बाटो सोचेँ। यो कुरा मैले साथीहरूसँग गर्न सक्दिनथेँ। मेरा कर्मचारीले मलाई टेर्दैनथे। म उनीहरूलाई एउटा काम अराउँथे, उनीहरू अर्कै काम गर्थे वा काम नै गर्दैनथे। मेरा ग्राहकले मलाई बुझ्ने कोसिस गर्दैनथे। म उनीहरूलाई मेरो उत्पादन कति राम्रो छ भनेर व्याख्या गर्थे। उनीहरू अर्काको सामान किन्थे।
अपरिचितहरूसँग कुरा गर्दा गर्दै मलाई दिक्क लागिसकेको थियो। म पार्टीहरूमा रमाउन सक्दिनथेँ। आफूले भन्न खोजेको कुरा भन्न सक्दिनथेँ। मेरो अभिव्यक्ति क्षमता एकदमै कमजोर थियो। मैले चाँडै नै यदि व्यापारमा सफल हुने हो भने बिक्री गर्न सिक्नै पर्छ भनेर अनुभव गरेँ। मैले राम्रो बोल्न सक्ने क्षमताको विकास गर्नुपर्छ र मानिसहरूसँग बोल्न डराउनु हुँदैन भनेर थाहा पाएँ। मैले आफू सानो छँदा जानेको कुरा फेरि सिक्नु पर्थ्यो। धनी बुबा एकछिनका लागि मौन हुनुभयो। उहाँ आफ्नो विगतमा फर्किनु भएको थियो। अन्त्यमा उहाँले मलाई हेर्दै भन्नुभयो, वर्षौं पहिला तिमी र माइक प्राथमिक विद्यालयमा पढ्दै गरेको सम्झन्छौ? मैले होनोलुलु गएर बिक्री गर्ने तरिका सिकेर आएको थिएँ। म सम्झन्छु, मैले भने, मेरा बुबाले बिक्री गर्ने कला सिकेकोमा तपाईँलाई मूर्ख भन्नुभएको थियो। हो र? धनी बुबाले सोध्नुभयो। उहाँले अरू के भन्नुभयो? उहाँको धारणामा शैक्षिक डिग्री नपाइने त्यो बिक्री गर्ने कलाको तालिम के नै उपयोगी हुन सक्ला र? त्यो कुरा सुनेर धनी बुबा धित मरुन्जेल हाँस्नुभयो। त्यस तालिमका लागि मैले $200 खर्च गरेँ। त्यही तालिमले मेरा लागि लाखौं डलर कमाई गरायो। तिम्रा बुबा भने शैक्षिक डिग्रीको कुरा गर्नुहुन्छ। यस्तै छ, मैले भने। उहाँले बेग्लै कुरालाई महत्त्व दिनुहुन्छ। मेरो बुबा कलेजका डिग्रीहरू बटुल्नुपर्छ भन्ठान्नुहुन्छ, तपाईँ भने आर्थिक सफलता। आफ्नै टेबलमा बसिरहेका धनी बुबाले आफ्नो नोट प्याड निकाल्दै लेख्न थाल्नुभयो, खरिद, बिक्री। यिनै शब्दहरू देखाउँदै उहाँले भन्नुभयो, व्यवसायमा यी दुईवटा महत्त्वपूर्ण शब्द हुन्। स्टक मार्केट र रियल इस्टेटमा सधैँ खरिद बिक्री सम्झौताकै कुरा हुन्छ। बजारका साथै व्यवसाय क्रेता र विक्रेताकै आधारमा चल्छ। यदि क्रेता छैन भने व्यवसाय नै चल्दैन। यसको मतलब निरन्तर बिक्री भइरहनु पर्छ। मेरा लगानीकर्ता कर्मचारीले बिक्री गर्न टिभी पत्रपत्रिका मार्फत विज्ञापन गर्नुपर्छ। मेरो मुख्य ध्यान नै बिक्री गर्नुमा हुन्छ। मैले आफ्नो टिमलाई चुस्त राख्दै ग्राहकलाई खुसी पार्नुपर्छ। तसर्थ बिक्री भनेको सामान बेचेर केही पैसा बटुल्नु भन्दा पनि महत्त्वपूर्ण कुरा हो। मैले बुझेँ। धनी बुबालाई मैले जवाफ फर्काएँ, तर बिक्री यति धेरै महत्त्वपूर्ण किन छ? बिक्रीलाई किन बी वर्ग व्यवसायको महत्त्वपूर्ण कडी मानिन्छ? राम्रो प्रश्न गर्यौ, धनी बुबाले भन्नुभयो, किनभने जति बढी बिक्री गर्न सकिन्छ त्यति नै बढी खरिद गर्न सकिन्छ भनेर बुझ्दैनन्। आफूले सुनेका कुराहरूमा अझै बढी प्रश्न हुन मैले प्रश्न गरेँ, बढी बिक्री गर्नु भनेको बढी खरिद गर्नु हो? केही खरिद गर्न पहिला बिक्री गर्नुपर्छ। धनी बुबाले मैले भनेका कुरा सुनेपछि उहाँको जवाफ थियो, तिमीले त्यति नै खरिद गर्न सक्छौ जति तिमीले बिक्री गर्न सक्छौ। केही खरिद गर्नुपर्छ भने पहिला तिमीले केही बिक्री गर्नुपर्छ, त्यसपछि मात्र केही खरिद गर्न सक्छौ। त्यसो भए मैले केही बिक्री गर्न सक्दिनँ भने मैले केही खरिद गर्न पनि सक्दिनँ? मैले सोधेँ। मेरो कुरामा उहाँले सहमति जनाउनुभयो। गरिबहरू गरिब छन् किनभने उनीहरूसँग बिक्री गर्नका लागि केही छैन। गरिब मुलुकको कुरा पनि यस्तै हो। गरिब मुलुकमा बिक्रीका लागि केही छैन वा भएका कुरा बिक्री गर्न सक्दैनन्। बिक्री गर्न नसक्ने व्यवसाय बेकममा हुन्छ, चाहे त्यसमा जतिसुकै मात्रामा सामान किन नहोस्। कुनै पनि व्यवसाय आर्थिक सङ्कटमा पर्नु भनेको त्यसको लिडर बिक्री गर्न नसक्ने अवस्थामा पुग्नु हो। उनीहरू सबै सक्षम हुन सक्थे, तर उनीहरूसँग बुझाउन सक्ने खुबीको कमी छ। मैले मध्यम तहका कर्मचारीहरू भेटेको छु। उनीहरू बिक्री गर्ने क्षमता नभएर जहाँको त्यहीँ थन्किएर बसेका छन्। यही गुणले गर्दा उनीहरूले बढुवा पाउन सक्दैनन्। तपाईँले त्यस्ता कति एकल पुरुष वा महिला देख्नु भएको होला जसले आफूलाई चाहेको जस्तो जोडी पाएका छैनन्, किनभने उनीहरूमा आफूले कस्तो व्यक्ति चाहेको हो भनेर बुझ्न सक्ने क्षमता नै छैन। त्यसको मतलब मैले कुनै महिलालाई डेटिङका लागि अनुरोध गरेँ भने त्यो पनि बिक्री जस्तै हो। मैले सोधेँ, हो, त्यो पनि एउटा महत्त्वपूर्ण बिक्री हो। धनी बुबाले भन्नुभयो, यो दुनियाँ एक्ला र गरिब व्यक्तिहरूले भरिभराउ छ, किनभने उनीहरू बुझाउन सक्ने क्षमता छैन। उनीहरू एकपल्ट असफल भए भने फेरि जुझ्ने सामर्थ्य राख्दैन। त्यसो भए जीवनको हरेक पाटोमा बिक्रीको महत्त्व छ, मैले थपेँ। हो त, त्यसैले त मैले आफूसँग भएका अन्तिम डलरहरू समेत बिक्री गर्ने सिप जान्नका लागि खर्च गरेँ। आज मसँग तिम्रो बुबाको भन्दा धेरै पैसा छ, किनभने उहाँसँग कलेजका डिग्रीहरू छन्, तर मसँग बिक्री गर्ने क्षमता छ। त्यसैले त तिमी व्यवसायी हुन चाहन्छौ भने आफ्नो बिक्री गर्ने क्षमतालाई विकास गर्नुपर्छ भनिरहेको छु। जति राम्रो ढङ्गमा तिमी बिक्री गर्न सक्छौ उति धनी हुन सक्छौ। धनी बुबाले अगाडि भन्नुभयो, मेरो एकाउन्टेन्टले नियमित आयका लागि आफ्नो सिप बिक्री गर्छ। उनी कुनै पनि व्यक्ति रोजगारका लागि आवेदन दिइन्छ भने आफ्नो पेसागत सिप बिक्री गर्नुपर्छ। सबैजनाले केही न केही बिक्री गरिरहेकै हुन्छन्। तिम्रो घरमा भएका रेफ्रिजरेटर, सोफा, टेलिभिजन, स्टोभ, पलङ यावत कुराहरू तिमीलाई अरू कसैले बिक्री गरेको हो। घुमफिर गर्दा दायाँ बायाँ यसो निहाल त, जति पनि सामानहरू छन् सबै तिमीलाई कसैले बिक्री गरेका हुन् वा तिमीले चोरेका हौ। यदि चोरेको नै हो भने तिमी मेरो अफिसबाट निस्किहाल, किनभने म चोरहरूसँग काम गर्दिन, म बिक्री गर्न सिक्नेहरूसँग मात्र काम गर्छु। धनी बुबाले मतर्फ हेर्दै भन्नुभयो, मलाई बिक्री यति महत्त्वपूर्ण होला भन्ने लागेको थिएन। मैले जवाफ फर्काएँ, मैले धनी हुनका लागि बिक्री क्षमता विकास गर्नुपर्छ भन्ने त होसै थिएन। यदि तिमी जीवनमा सफल हुन चाहन्छौ भने बिक्री गर्न त जान्नै पर्छ। धनी बुबाले भन्नुभयो, वास्तविक त के छ हेर न, चुनाव जित्ने र राजनीतिज्ञ राम्रो बिक्री क्षमता भएका व्यक्ति हुन्। धार्मिक नेताहरू पनि राम्रा बिक्री क्षमता भएका नेताहरू हुन्। बालबालिकाहरूमा पनि राम्रो बिक्री क्षमता हुन्छ। तिमीले मेरो कुरा बुझ्यौ? रिच ड्याडले सोध्नुभयो। मैले त कुरा बुझेँ, तर मलाई बिक्री गर्न ज्यादै डर लाग्छ, उहाँसँग मैले भने। तिमीले साँचो बोलेकोमा धन्यवाद। धनी बुबाले मेरो कुरा गम्भीरतापूर्वक सुनेपछि भन्नुभयो, धेरै मानिसहरू बिक्री गर्न डराउँछन्। एक दुईवटा असफलताका कारण मानिसहरू नमजाले डराउँछन्। आफ्नो डरलाई स्वीकार गर्नुको साटो उनीहरू म सेल्स पर्सनल होइन, म त शिक्षित पेशेवर हुँ भन्ने जस्ता भावना राख्छन्। के त्यसको मतलब मानिसहरू आफ्नो डरका बारेमा झुटा कुरा बोल्छन्? मैले सोधेँ। उनीहरू बिक्री गर्न सक्ने क्षमता आफूमा नभएको नाटक गर्छन् त? त्यही त धेरै मानिसहरू बिक्री गर्न डराउँछन्, तर यो कुरा स्वीकार गर्दैनन्। धनी बुबाले आफ्ना कुरा सुनाउन थाल्नुभयो। त्यसो गर्ने व्यक्तिहरू गरिब हुन्छन्। जीवनका एक दुई कुरा मात्र गरिब। तिनीहरू व्यक्तिगत सफलता वा प्रेममा कमजोर हुन्छन्। बिक्री गर्ने क्षमता नराख्ने प्राय व्यक्तिहरूले आफ्नो क्षमता भन्दा तल्लो स्तरको जीवनयापन गरिरहेका हुन्छन्। बिक्री गर्ने सिपको अभावले उनीहरूलाई गरिब बनाइरहेको हुन्छ। तर के मानिसहरू बिक्री गर्न जाँदा हुने असफलता या अस्वीकृतिका कारण डराउँदैनन्? मैले सोधेँ। मानिसहरूले डरबाट आत्तिने भन्दा पनि यसलाई जित्न सक्छन्। निश्चय नै, धनी बुबाले भन्नुभयो। त्यसैले त सफल व्यक्तिहरूले आफ्नो डरलाई जित्ने प्रयास गर्छन्। उनीहरू डरबाट आत्तिने गर्दैनन्। त्यसैले त मैले आफूसँग बचेको केही पैसाले होनोलुलुसम्म गएर बिक्री क्षमता विकास गर्ने तालिम लिएँ। मेरो सल्लाह यही हो, तिमी बिक्री गर्न सिक। म यो कुरा फेरि दोहोऱ्याउँछु, कोही गरिब छ भने उसले बिक्री गर्ने क्षमताको विकास गरेको छैन। यदि आफूले चाहेको कुरा पाउन चाहन्छौ भने पहिले तिमीले बिक्री गर्न सिक्नुपर्छ। यदि मैले बिक्री गर्न सके भने मैले आफूले चाहेको कुरा पाउन सक्छु? मैले फेरि सोधेँ। त्यसैले त बिक्री महत्त्वपूर्ण कुरा हो। धनी बुबाले भन्नुभयो, के तिमी बिक्री गर्न तयार छौ? मेरो बिक्री गर्ने कौशलको प्रशिक्षण सुरु भयो। धनी बुबासँगको कुराकानीपछि मैले आइबिएम एन्ड जेरक्स कम्पनीमा आवेदन दिएँ। मैले ती कम्पनीको क्षतिपूर्ति स्किम देखेर आवेदन गरेको थिएँ। मैले तिनीहरूको बिक्री सिप सिक्न आवेदन दिएको थिएँ। धेरै नेटवर्क कम्पनीहरूले उत्कृष्ट बिक्री तालिम दिने गरेका छन्। मेरा लागि बिक्री गर्ने तालिम या डरलाई जित्ने तालिम मैले पाएको तालिम मध्येको उत्कृष्ट तालिम हो। बिक्री गर्ने तालिमले मेरो जीवन परिवर्तन गरिदियो, मेरो भविष्य पनि परिवर्तन गरिदियो। आफूभित्र विजेताको विकास। बिक्री तालिमका बारेमा धेरै कुराहरू छन्। मैले जेरक्स कम्पनीबाट तालिम सुरु गर्दा म ज्यादै लजालु थिएँ। बिक्रीका लागि बाहिर जाँदा ढोकामा ढकढक्याउन वा फोनबाट बिक्रीका लागि कुरा गर्दा आफूभित्र डरको अनुभव गर्थे। तालिमका कारण म भित्रका डरहरू हराउन थाले। म भित्र एक किसिमको आत्मविश्वास विकास भयो। यदि मैले उक्त कुरा नजानेको भए म भित्रको कमजोरी नै विजयी हुन्थ्यो होला। धनी बुबाले भन्ने गर्नुभएको छ, हामी प्रत्येक भित्र धनी र गरिब व्यक्ति रहेको छ। विजयी र पराजयी व्यक्ति पनि हामी भित्रै रहेको छ। आफूभित्र डर र शङ्कालाई विजय हुन दिन्छौ, हाम्रो पराजयी व्यक्तित्व बलवान हुन्छ। बिक्री गर्न सिक्नु हामी भित्रको विजयी व्यक्तिलाई बलवान बनाउनु हो। नेटवर्क मार्केटिङको एउटा राम्रो कुरा भनेको यसले हामी भित्रको डरसँग जुझ्ने अवसर दिन्छ। डरसँग जुझ्दै र डरलाई जित्दै हामी भित्रको विजयलाई, व्यक्तित्वलाई हामीले जिताउन सक्छौँ। साथै नेटवर्क मार्केटिङका लिडरहरू तपाईँ सिकारु छौन्जेल धैर्यपूर्वक काम गर्ने क्षमता राख्छन्। व्यावसायिक दुनियाँमा 6 महिनासम्म बिक्री गर्न सक्नु भएन भने तपाईँको जागिर चट हुन्छ। जेरोक्स कम्पनी अलि उदार छ, यसले तपाईँलाई 1 वर्षसम्म काम दिन्छ। मैले अन्तिम समयसम्म पनि बिक्री गर्न सिकेको थिएन। मलाई अब मेरो जागिर जान्छ भन्ने लाग्यो। अन्तिम समयमा मेरो आत्मविश्वास बढ्यो र मैले केही बिक्री गर्न सकेँ। 2 वर्षपछि त म पहिलो नम्बरमै आइपुगेँ। मैले कमाउने भन्दा पनि आत्मविश्वास हासिल गर्न सक्नुलाई ठूलो ठाने। यो अनुभव अमूल्य थियो। यसका लागि म सधैँ जेरोक्स कम्पनीप्रति आभारी रहनेछु। ती कर्मचारीहरू पनि आभारी रहनेछु जसले मलाई बिक्री गर्ने सिप सिकाए। आज मैले अरूलाई नेटवर्क मार्केटिङ सिफारिस गर्नुको कारण हो, यसले हामी भित्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्छ। सेल्स ट्रेनिङले गर्दा मैले सपनाकी राजकुमारी भेट्टाएँ। यदि मैले सेल्स ट्रेनिङ नलिएको भए आफूले चाहे जस्तो केटी भेट्टाउने थिइनँ होला। मेरी श्रीमती किमलाई पहिलो पटक भेट्दा उनी संसारकै अति सुन्दर महिला हुन् जस्तो लाग्यो। आज मलाई उनी अझ बढी सुन्दर लाग्छ। आन्तरिक र बाह्य दुवै रूपमा पहिलो पटक उनलाई भेट्दा म वाक्क भएँ। मलाई उनको नजिक जान डर लाग्यो। जे होस्, डरलाई कसरी जित्ने भनेर मेरो तालिमले मलाई केही न केही सिकाइरहेकै थियो। उनलाई देखेर लाज मानेर कुनामा पस्नुभन्दा म निडर भएर उनको नजिक पुगेँ र हेलो भने। उनले मुस्कुराउँदै मतिर हेरिन्। म त उनीसँगको पहिलो भेटमै प्रेममा परेँ। उनी सहृदय थिइन्, राम्री थिइन् र हामी जुनसुकै विषयमा कुरा गर्न सक्थ्यौँ। तैपनि मैले उनलाई प्रस्ताव राख्दा उनले नो भनिन्। मलाई कता कता आफ्नो प्रेम असफल हुनेमा शङ्का लाग्न थाल्यो। तैपनि मैले हरेस खाइनँ। उनलाई फेरि प्रस्ताव राखेँ। उनले फेरि नो भन्दै अस्वीकार गरिन्। यो प्रक्रिया 6 महिनासम्म चल्यो। 6 महिनासम्म उनले मलाई नो भनिरहिन्। यदि मैले आत्मविश्वासमाथि विजयी हुने तालिम नलिएको भए 6-6 महिनासम्म मैले उनलाई प्रस्ताव गरिरहने थिइनँ। उनले नो भनेर मेरो प्रस्तावलाई अस्वीकार गर्दा मलाई भित्रभित्रै नमज्जा लाग्थ्यो। 6 महिनासम्म पराजित भइरहँदा पनि मैले उनलाई प्रस्ताव गर्न छोडिनँ। अन्त्यमा एक दिन उनले मेरो प्रस्ताव स्वीकार गरिन्। त्यस बेलादेखि हामी सधैँ एकसाथ छौँ। हामी डेटिङ जाँदा साथीहरू भन्थे, उनी तिमीसँग घुम्न गएको विश्वास नै गर्न सक्दिनँ, उनी स्याल हुन्, तिमी कुकुर। म मनमा नै धनी बुबाले भनेको कुरा सम्झन्थे। व्यवसायमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बिक्री हो। यो तपाईँको जीवनको महत्त्वपूर्ण सिप पनि हो। तपाईँले मेरो पुस्तक रिटायर्ड यङ एन्ड रिटायर्ड रिचको अन्तिम गातामा मेरो र किमको तस्बिर देख्न सक्नुहुन्छ। त्यो तस्बिर हामी फिजीमा जाँदा खिचिएको हो। घोडा चढेर र आपसमा कान जुदाएर हाँसिरहेको त्यो तस्बिर लिँदा हामी आर्थिक दृष्टिकोणले स्वतन्त्र थियौँ। मलाई आफूभित्र किम बिना मैले यो सफलता पाउन सक्दैन थिएँ भन्ने अनुभव हुन्थ्यो। उनी मेरी सपनाकी राजकुमारी हुन्। उनले मेरो जीवनलाई पूर्ण बनाएकी थिइन्। त्यो वर्ष सन् 2003 हाम्रो विवाहको 17औं वार्षिक उत्सव थियो। अस्वीकार बारे केही। मैले एक दिन अघि रेडियोमा एउटा विज्ञापन सुनेको थिएँ। यो महान व्यवसाय हो किनभने यसमा बिक्री छैन। मैले सोचेँ, बिक्री नै नहुने व्यवसायमा कसलाई रुचि हुन्छ होला। त्यतिखेर मैले धेरै मानिसहरूलाई बिक्री बिनाको काममा रुचि नहुने रहेछ भनेर बुझेँ। हामी केही न केही बिक्री गरिरहेकै हुन्छौँ। यसबारे मैले जति जति सोच्दै गएँ उनीहरू बिक्री नभई अस्वीकृत हुन सक्ने कुराबाट बढी डराउने रहेछन् भनेर बुझ्दै गएँ। मलाई पनि अस्वीकृत हुन मन पर्दैन। सबैलाई अस्वीकृत हुन मन लाग्दैन। अस्वीकारमाथि मैले भिन्न दृष्टिकोण प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। करिब 20 वर्ष अघि म जेरोक्स कम्पनीका सामान बिक्री गर्न हिँड्थेँ। मानिसहरूले अस्वीकार गर्दा झनन्न रिस उठ्थ्यो।
यसबारे कुरा गर्न म धनी बुबाको घरमा गएँ। मैले उहाँसँग भने, मलाई अस्वीकार हुनुभन्दा पनि अस्वीकार हुन्छु कि भन्ने डरले सताउँछ। कहिलेकाहीँ त डरले मर्नु जस्तै हुन्छ। मानिसहरूले मलाई आफूसँग पहिल्यै कपियर भएको जेरोक्सको कपियर खरिद गर्न नचाहेको, जेरोक्सको कपियर नकिनेर आइबिएमको कपियर किन्न चाहेको बताउँछन्। त्यस्तो बेला मलाई कतै लुक्न मन लाग्छ। जति बढी म अस्वीकृत हुने बारे सोध्छु, उति बढी ममा बिक्री गर्ने साहस हराउँदै जान्छ। अर्कोतिर जति बिक्री कम हुँदै जान्छ, कम्पनीले अवकाश देला भन्ने दबाब बढ्दै जान्छ। अस्वीकार सफलता, अस्वीकार इक्वल टु सफलता। भित्रभित्र अस्वीकृत हुने डर भए तापनि म बाहिर भने आफूलाई चुस्त नै राख्ने प्रयास गर्छु। मैले जीवनको सङ्कटग्रस्त समयमा धनी बुबाका कुराहरू सुन्नु पुगे। म जेरोक्सका लागि बिक्री गर्न जान लाग्दा धनी बुबाले मलाई भन्नुभयो, जीवनमा सबैभन्दा अस्वीकृत भएको मान्छे नै सफल हुन्छ। के भन्नुभयो? मैले उहाँलाई सोधेँ। जो बढी अस्वीकृत हुन्छ उनै सफल हुन्छ। तिमीले सुनिहाल्यौ नि, उहाँले भन्नुभयो, बढी अस्वीकृत भएको मानिस नै सफल हुन्छन्। त्यसो भए म जीवनमा सफल हुन चाहने हो भने बढीभन्दा बढी मानिसहरूबाट अस्वीकृत हुनु पर्यो होइन त? मैले सोधेँ। हो, उहाँले मुस्कुराउँदै भन्नुभयो। मैले बुझिनँ, कृपया बुझाइदिनुहोस्, मैले आग्रह गरेँ। तिमी अमेरिकाका राष्ट्रपतिलाई नै हेर न, 49% लाखौं जनताले उनको विरुद्धमा भोट हालेका छन्, उनलाई अस्वीकार गरेका छन्। के तिमीलाई लाखौं जनताले कहिले अस्वीकार गरेका छन्? अह, मैले जवाफ फर्काएँ। उनलाई लाखौं जनताले आदर पनि त गर्छन् नि, मैले थपेँ। त्यो सही हो, धनी बुबाले भन्नुभयो, तर के यदि उनी अस्वीकारबाटै डराएको भए कहिले राष्ट्रपति बन्न सक्थे? अह, सक्दैनथे होला। धेरै मानिसहरूले उनलाई अस्वीकार गर्छन् भनेर मलाई थाहा छ। अझ कतिले त घृणा पनि गर्छन्। उनी गार्डलाई अघि पछि लगाएर हिँड्ने गर्छन्, किनभने मानिसहरूले उनको हत्या गर्न सक्छन्। मैले त त्यस्तो दबाव सहन सक्छु जस्तो लाग्दैन, मैले भने। त्यसैले त तिमीले त्यस तहको सफलता प्राप्त गर्न सक्दैनौ। मुख्य कुरा भनेको मानिसहरूलाई अस्वीकृत हुन मन लाग्दैन। अस्वीकृत हुने डरले भाग्नेहरू अति कम सफल व्यक्तिहरू हुन्। यसको अर्थ उनीहरू नराम्रा मान्छे हुन् भन्ने चाहिँ होइन। यति हो कि उनीहरू अस्वीकृत हुने मानिसहरू जतिको सफल होइनन्। त्यसो भए मैले सफल हुन चाहने हो भने बढीभन्दा बढी अस्वीकृत हुने जोखिम उठाउनु पर्यो, मैले भने। एकदमै सही, धनी बुवाको प्रतिक्रिया आयो। पोपलाई नै हेर न, उनी महान व्यक्ति हुन्, मानिसहरूका धार्मिक नेता पनि हुन्, तर उनलाई धेरैले अस्वीकार गरेका छन्। करोडौं मान्छेहरूले उनले भनेको कुरा मन पराउँदैनन् र उनको स्थानलाई श्रद्धा गर्दैनन्। यसको मतलब सनका जस्तो व्यवहार गरेर मेरो म्यानेजरले जागिर खोस्न मिल्ने बाटो बनाइदिनुभन्दा बढी अस्वीकृत हुनु राम्रो। यदि तिमीले गरेनौ भने त जागिरबाट हात धुनै पर्नेछ। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, हो, तिमीले अस्वीकृत हुने जोखिम उठाउनुपर्छ। साथै तिमीले किन अस्वीकृत भए भनेर पनि बुझ्नुपर्छ। त्यो भनेको भूल सुधार हो। भूल र भूल सुधार, मैले भने। मेरो भनाइको समर्थन जनाउँदै धनी बुबाले आफूले वर्षौं पहिले $200 खर्च गरेर होनोलुलुमा सिकेको बिक्री बारेमा नोट हेर्न थाल्नुभयो। भूल र भूल सुधार इक्वल टु शिक्षा र गतिशीलता। मैले यो सूत्र वर्षौंभरि पछ्याइरहेँ। प्रत्येक पटक आफू अस्वीकृत हुँदा मैले आफैसँग प्रश्न गर्थेँ, मैले के गल्ती गरेँ? मैले के अझ राम्रो गर्न सक्थेँ? यदि मैले चित्त बुझ्दो उत्तर पाइनँ भने म बिक्री विभागको साथीसँग सरसल्लाह गर्थेँ। अझ कतिपय अवस्थामा म उसका अगाडि विक्रेताका रूपमा प्रस्तुत भएर मेरा सबै क्रियाकलाप दोहोऱ्याएर हेर्थेँ। मुख्य कुरा भनेको आफूलाई अस्वीकृत गर्नेहरूलाई म गाली गर्दैन थिएँ, बरु मलाई एउटा थप सिक्ने अवसर दिएकोमा बधाई दिन्थेँ। अर्को पटक म कसरी राम्रो र प्रभावकारी ढङ्गले प्रस्तुत हुन सक्छु होला भनेर सोच्थेँ अनि त्यसले तपाईँलाई शिक्षा र गतिशीलतातिर उन्मुख गराउँथ्यो, होइन त? मैले सोधेँ। मेरो विचारमा जीवनमा हरेक क्षेत्रमा सफल हुन आवश्यक कुरा नै यही हो, धनी बुबाले भन्नुभयो। यदि मैले अस्वीकारबाट पन्छिन खोजे भने सफलतातिरको प्रक्रिया सुरु नै हुँदैन त? मैले आफ्नो जिज्ञासा राखेँ।
अस्वीकार हुनु नै सिकाइतिरको पहिलो पाइला हो। मेरो कुरामा सहमति जनाउँदै धनी बुवाले भन्नुभयो, तिमीले कुरा बुझ्यौ। त्यसैले अस्वीकारदेखि डराउने र त्यसबाट भाग्न खोज्ने व्यक्ति सफल हुन सक्दैन। धेरै मानिसहरू सफल हुँदैनन् किनभने उनीहरू अस्वीकृत भएकै हुँदैनन्। म जति बढी अस्वीकृत हुन्छु उति नै बढी स्वीकृत हुने मौका रहन्छ। मैले बुझेँ, मैले हाँस्दै उत्तर दिएँ। केही समयपछि मैले परोपकारी संस्थामा स्वयंसेवीका रूपमा काम गर्न थालेँ। म पैसा कमाउनका लागि मात्र काम गरिरहेको थिएन। म गम्भीर कारणहरूका लागि बढीभन्दा बढी अस्वीकृत हुने अवस्थाको खोजीमा थिएँ। म जति बढी अस्वीकृत हुन्थेँ उति बढी आफूलाई सच्याउने र सिक्ने अवसर पाउँथे भनेर मलाई थाहा थियो। जेरोक्समा काम सकिएपछिको समय मैले स्वयंसेवकका लागि छुट्याएको थिएँ। मैले हप्ताको 3 दिनको यो काम वर्ष दिन जति गरेँ। जेरोक्समा बिक्री संख्या बढाउँदै लान थालेपछि मैले त्यो कम्पनी छाडेर पार्ट टाइम गरिरहेको सर्फर वालेटमा पुरै समय दिन थालेँ। मैले बी वर्गतिर आफ्नो यात्रा सुरु गर्न थालेँ। मैले जति बढी अस्वीकृत भइन्छ उति नै बढी सफल हुने मौका प्राप्त गर्न सकिन्छ भनेर सिकेँ। 98% अस्वीकृत। यस विषयमा प्रवेश गर्नुभन्दा पहिला केही तथ्यहरू प्रस्तुत गर्नु राम्रो होला। मैले केही समय बिजनेस स्कुलमा बिताएको थिएँ। त्यहाँका प्रोफेसरहरू भन्थे, सफल हुनका लागि तिमी प्राय 51% सही हुनुपर्छ। मेरो धारणामा त्यो सही होइन। मानिसहरू धेरै कम प्रतिशतले पनि सही हुन सक्छन्। उदाहरणका लागि डाइरेक्ट मेल पद्धति अपनाउँदा यदि कुनै कम्पनीले मेल पठायो र उसले 2% मात्र जवाब पायो भने पनि त्यसलाई सफल मान्नुपर्छ। यसमा महत्त्वपूर्ण कुरा भनेको 98% मानिसले अस्वीकार गर्दा पनि सफल भएको मानिन्छ। वास्तवमा धेरैजसो कम्पनीमा 98% अस्वीकृत हुनु भनेको ठुलै कुरा हो। यसबाट हामीले यदि हामी जीवनमा बढी सफल हुन चाहने हो भने बढीभन्दा बढी अस्वीकृत खोज्ने र तिनलाई सच्याउँदै जाने गर्नुपर्छ भनेर सिक्न सक्छौँ। नेटवर्क मार्केटिङमा बढीभन्दा बढी अस्वीकृत खोज्न नै सिकाइन्छ। यदि तपाईँ साँच्चै नै सफल हुन चाहनुहुन्छ भने नेटवर्क मार्केटिङ गर्न र आफ्नो डरमाथि विजय हासिल गर्न थाल्नुहोस्। यो काम 5 वर्षका लागि मात्र गर्नुभयो भने तपाईँको आगामी दिन अत्यन्तै सुखदायी हुनेछन्। यो कुरा ठोकुवाका साथ भन्न सकिन्छ। मलाई त यस्तै भयो, म अझै पनि आफू अस्वीकृत हुने मौका खोजिरहेको छु। त्यसैले त म वक्ताका रूपमा ठाउँ ठाउँमा प्रस्तुत हुन्छु। विश्वका करोडौँ मानिसहरूले मलाई अस्वीकृत गरिरहेका छन्, तर मैले मजाले पैसा कमाइरहेकै छु। शिक्षा विरुद्ध बिक्री। नेटवर्क मार्केटिङमा जेरोक्सले उपलब्ध गराउने भन्दा बढी चुनौती छ। जेरोक्समा बिक्री गर्न सिके मात्र काफी हुन्थ्यो, तर नेटवर्क मार्केटिङमा त्यसका साथै बिक्री गर्ने तरिका अरूलाई पनि सिकाउनु पर्छ। तपाईँ बिक्री गर्न सक्नुहुन्छ, तर बिक्री गर्ने तरिका सिकाउन सक्नुहुन्न भने नेटवर्क मार्केटिङमा सफल हुन गाह्रो छ। त्यसको मतलब हो, सफल हुनका लागि तपाईँ राम्रो शिक्षक हुनु आवश्यक छ। यदि पढाउने क्षमता छ भने तपाईँले नेटवर्क मार्केटिङमा राम्रो गर्न सक्नुहुन्छ। नेटवर्क मार्केटिङले तपाईँलाई शिक्षक पनि बनाउँछ, विक्रेता मात्र होइन। यदि तपाईँ सिक्न र सिकाउन इच्छा गर्नुहुन्छ भने नेटवर्क मार्केटिङ तपाईँका लागि उपयुक्त व्यवसाय हुन सक्छ। त्यसैले त मैले यो पुस्तक the business school for people who like helping people, business school अरूको मद्दत गर्न चाहनेहरूको लागि लेखेँ। सेल्स म्यानेजरले पढाउँछन् मात्र, बिक्री गर्दैनन्। विभिन्न नेटवर्क मार्केटिङको सोधखोज गर्न थालेपछि मैले धेरै मानिसहरू प्रशस्त मेहनत गर्दा पनि आफ्नो व्यवसायमा सफल हुन नसकेको पाएँ। उनीहरूले बिक्री गर्न नसक्नेहरूका लागि बिक्रीको काम गरिरहनु त्यसको कारण हो। एकपटक एउटा कम्पनीको मिटिङको निम्ता आयो र म त्यसमा सहभागी भएँ। ती नयाँ व्यवसाय मालिकले आफ्ना साथीहरूलाई व्यापारिक अवसरहरूको बारेमा चर्चा गर्न बोलाएका थिए। त्यस मिटिङमा व्यवसायी आफूले एक शब्द पनि बोलेनन्, उनका कर्मचारीहरूले मात्र बोलिरहे। मिटिङ सकिएपछि मैले उनले बिक्री गर्ने तरिकाको तालिम लिएका छन् भनेर सोधेँ। उनले छैन भनेर उत्तर दिए। मैले त्यो एउटा ठूलो कमजोरी भएको बुझेँ। त्यो कुनै नेटवर्क मार्केटिङ कम्पनीले त्यस्तै गल्ती गर्छन्। तालिम लिनु र नलिनुमा ठूलो अन्तर हुन्छ। तालिम नलिकन उनीहरू कसरी बिक्री गर्ने सिपमा दक्ष हुन सक्छन्। म मिटिङमा उपस्थित भएको कम्पनीका पुस्तकहरू पनि रहेछन्, तर कसैले पनि पढ्दा रहेनछन्। मैले जेरोक्स कम्पनीमा काम गर्दा उक्त कम्पनीका एक अत्यन्तै राम्रा सेल्स म्यानेजर चार्ल्स रबिन्ससँग काम गर्ने अवसर पाएको थिएँ। म मानिसहरूसँग भेट्ने समय मिलाउँथेँ। चार्ल्स र म सँगै जान्थ्यौँ। ग्राहकसँग भेट्दा उनी थोरै बोल्थे। अफिस पुगेपछि ग्राहकसँग भएको कुराकानीको मूल्याङ्कन गर्थे। उनी कुराकानी गर्दाका बेला सबल र दुर्बल अवस्थाका बारेमा चर्चा गर्थे। त्यसको आधारमा बिक्री तालिमका बेला ग्राहकसँग कुरा गर्दा आइपर्ने समस्याहरूलाई कसरी निराकरण गर्ने भनेर हामीलाई सम्झाउँथे। उनी यसरी तालिम लिँदै गर्दा सेल्स पर्सन भएका थिए। चार्ल्स सेल्स म्यानेजर नियुक्त भएपछि उनले पढाउनु पर्ने भएको थियो। त्यसैले उनी मैले ग्राहकसँग कुरा गर्दा निकै ध्यानपूर्वक तिनका सुन्थे र ज्यादै कम बोल्थे। यी सबै कुरा भन्नुको मेरो आशय हो, यदि चार्ल्स जस्तै बन्न चाहनुहुन्छ भने तपाईँ राम्रो सेल्स पर्सनल र सेल्स टिचर बन्नुपर्छ। एकपटक तपाईँले गर्न सक्नुभयो भने तपाईँको व्यवसायले साँच्चै नै सपनालाई साँचो बनाउनेछ। सेल्स डग। मेरा एकजना हितैषी मित्र ब्लेयर सिङ्गर रिच ड्याडका सल्लाहकार तथा सेल्स तथा सेल्स डगका लेखक हुन्। उनी रिच ड्याडका सल्लाहकार हुन् भने म चाहिँ वर्षौंदेखि बिक्री गर्ने काममा लागिरहेको छु। हामी दुवैले हवाईमा जुनियर सेल्स रिप्रेजेन्टेटिभबाट काम थालेका थियौँ। उनले युनिसिस कम्पनीमा काम पाए भने मैले जेरोक्समा। हामी कर्पोरेट लेभलको तहसम्म बढुवा भयौँ। उनले र मैले देखेको कुरा भनेको नेटवर्क मार्केटिङमा मानिसहरू बिक्री गर्न त सक्छन् तर ग्रेट लिडर बन्न सक्दैनन्। कर्पोरेट लेभलमा सेल्स म्यानेजरहरू शिक्षक हुन्, सेल्स पिपुल मात्र होइनन्। उनले आफ्नो पुस्तक सेल्स डगमा संस्थाहरूमा हुने विभिन्न किसिमका सेल्स व्यक्तिहरूलाई भिन्दा भिन्दै तालिमको आवश्यकता हुने कुरा बताएका छन्। उनका अनुसार नेटवर्क मार्केटिङ व्यवसायमा सेल्स ट्रेनिङ महत्त्वपूर्ण हुनुको कारण हो। तपाईले बिक्री गर्न सिकेर मात्र हुँदैन, बिक्री गर्ने तरिका अरूलाई पनि सिकाउन सक्नुपर्छ। यदि अरूलाई बिक्री गर्न सिकाउनु हुन्न भने तपाई नेटवर्क मार्केटिङ व्यवसायमा सफल हुन सक्नुहुन्न। क्रेडिट कार्डको ऋण। आज धेरै मानिसहरू क्रेडिट कार्डको ऋणमा छन् किनभने उनीहरूले बिक्री गर्न सक्दैनन्। यदि मानिसहरूले उधारोमा खरिद गर्छन् भने आफ्नो भविष्यलाई बिक्री गरिरहेका हुन्छन्। क्रेडिट कार्डमा खरिद गर्न उनीहरू आज केही खरिद गर्न आफ्नो भोलिलाई बेचिरहेका हुन्छन्। उनीहरूलाई खरिदकर्ता हुन सिकाइएको छ, बिक्रीकर्ता हुन होइन। आफ्नो भोलिलाई बिक्री गर्नुभन्दा राम्रो त नेटवर्क मार्केटिङ सुरु गरे हुन्छ। यदि तपाईले नेटवर्क मार्केटिङ सुरु गरेर बिक्री गर्न थाल्नुभयो र क्रेडिट कार्ड मार्फत खरिद गर्नुभयो भने पनि महिनाको अन्त्यमा बिल तिर्न तपाईसँग पैसा हुन्छ। यसो गर्नु तपाईको भोलिलाई बेच्नुभन्दा राम्रो हुन्छ। हामीलाई थाहै छ, भोलिलाई बेच्यो भने हाम्रो भविष्य नै सङ्कटमा पर्छ। संक्षेपमा, बिक्री गर्ने सिप हाम्रो जीवनको महत्त्वपूर्ण सिप हो। मेरो बिरालोले समेत बिक्री गर्न सक्छ। प्रत्येक बिहान यदि मैले खाना खान दिइनँ भने त्यसले मलाई चाहिने कुराको माग गर्न थाल्छ। मानिसहरूलाई ती कुरा गर्न सिकाएको छैन। नेटवर्क मार्केटिङले तपाईको प्रकृतिलाई, क्षमतालाई विकसित गरिदिन्छ। यसबाट आफूलाई चाहिने कुरा पाउने क्षमता पुनर्स्थापित हुन सक्छ। यसका लागि हामीले कसरी बिक्री गर्ने भनेर सिक्नुपर्छ र अरूलाई बिक्री गर्ने तरिका सिकाउनुपर्छ। अर्को महत्व, अर्को अध्यायमा हामी नेटवर्क मार्केटिङमा लिडरसिप क्षमता कसरी विकास गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। धनी बुबाले भन्नुभएको छ, बी वर्गमा लिडरसिप क्षमता ऐच्छिक हुँदैन।
साथीहरू, हामी यस बिजनेस स्कुल भन्ने पुस्तकको 7औं अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईहरूलाई हाम्रो यो पुस्तक वाचन कस्तो लागिरहेको छ तलको कमेन्ट सेक्सनमा छोटो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गर्नुहोला र यस भिडियोलाई अरू सामु पुर्याउनको निम्ति यस भिडियोलाई सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस अध्यायमा यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईसँग बिक्री क्षमता हुनुपर्छ। तपाईसँग बिक्री क्षमता छ भने तपाईँ निश्चय नै धनी बन्न सक्नुहुन्छ भन्ने कुरालाई प्रस्तुत गर्यौं। अब हामी यस पुस्तकको अर्को अध्याय 8औं अध्याय लिएर फेरि पनि तपाईहरुसामु उपस्थित हुने नै छौं। अहिलेलाई म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरुबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईको सम्पूर्ण समय शुभ रहोस्।